निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
जन्मिँदै शासन र शक्ति लिएर आएका केही साउदी राजकुमारहरू यति बेला कैदी जीवन बिताइरहेका छन्। युवराज मोहम्मद बिन सलमानले भ्रष्टाचार विरुद्ध अभियान चलाउने भन्दै पक्राउ गरेका 11 साउदी राजकुमारहरू अहिले त्यहाँको होटलको एउटा कोठामा कोचिएर बसिरहेका छन्। उनीहरू राजधानी रियादको रिज कार्लटन होटलको कोठाको भुइँमा म्याट्रेसमा ब्ल्याङ्केट ओढेर लाइन लागेर सुतेको तस्बिर सार्वजनिक भएको छ। उनीहरू आफ्नो जीवनमा पहिलो पटक यस्तो दयनीय अवस्थामा पुगेका हुन्। स्रोतको हवाला दिँदै डेली मेलले यो तस्बिर सार्वजनिक गरेको हो। कैद हुनेमा राजा सलमानका भतिजा तथा अर्बपति राजकुमार अल वालेद बिन तलाल पनि छन्। 18 अर्ब डलर सम्पत्तिका मालिक तलालको एप्पल, ट्विटर, फक्स न्युज लगायत विभिन्न बहुराष्ट्रिय कम्पनीहरूमा लगानी छ। साउदीका ठूला व्यापारमा संलग्न यी राजकुमारहरू त्यहाँको शासनमा पनि शक्तिशाली मानिन्थे। तर नयाँ युवराजले आफ्नो राजा बन्ने आकांक्षामा बाधा हुन सक्ने शक्तिशाली राजकुमारहरूलाई छानी छानी पक्राउ गरेर एकै ठाउँमा थुनेका छन्। उनीहरूलाई के आरोप लगाइएको भन्ने अहिलेसम्म खुलाइएको छैन। तर युवराज सलमानले भ्रष्टाचारजन्य अभियोग लगाएर उनीहरूलाई जेल पठाउने तयारी गरिरहेको बताएको छ। राजकुमारहरूको पक्राउमा अमेरिकी राष्ट्रपति ट्रम्पको समेत हात रहेको बताइएको छ। उनीहरूलाई राखिएको हलमा गत वर्ष लगानी सम्बन्धी बृहत सम्मेलन आयोजना गरिएको थियो, जहाँ विश्वका व्यापारी नेताहरू सहभागी भएका थिए। सो अवसरमा युवराज मोहम्मदले साउदी अरबलाई आधुनिक मुस्लिम राज्यमा रूपान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सम्मेलनमा अहिले पक्राउ परेका राजकुमार र मन्त्रीहरू पनि उपस्थित थिए। गत वर्ष अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प साउदी अरेबियाको भ्रमण गर्दा पनि सोही होटलमा युवराजसँग भेट गरेका थिए। जापान भ्रमण पूरा गरी दक्षिण कोरियाका लागि प्रस्थान गर्नुअघि ट्रम्पले ट्वीट गरेका थिए, मलाई साउदी राजा सलमान र युवराजप्रति पूर्ण विश्वास छ। राजकुमार, मन्त्री र अन्य अधिकारीहरूमाथि भएका कारबाहीबारे राजालाई राम्रो ज्ञान छ। कारबाही गरिएका मध्ये धेरैले वर्षौंदेखि आफ्नो देशलाई चुसिरहेका थिए। दर्शकवृन्द, भर्खरै मैले हाइप्रोफाइलका साउदी राजकुमारहरू पक्राउ परेर साउदीको एउटा होटलमा लाइन लागेर कम्बल ओढेर भुइँमै सुतिरहेको तस्बिर भाइरल भएको प्रसङ्गलाई जोडेर तयार गरिएको खबर तपाई माझ राखे। तपाईलाई यो खबर कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै यस्ता अन्य थुप्रै अपडेटहरू हेर्नको लागि साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने र हामीलाई निरन्तर माया गर्नुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।